हामीसँग आज टिचिङ हस्पिटलमा काम गर्ने 91 वर्षीय शेरबहादुर प्याकुरेल बुबा हुनुहुन्छ। उहाँ बुवाको बारेमा एकछिन संक्षिप्त उहाँको बारेमा। हजुरको घर कहाँ हो बुवा?
पहिलो पहाड घर नुवाकोट चोक थिएँ, अहिले यहीँ पछाडि छ मार्गन्जा 3 नम्बर वडा।
ए, यहाँ टिचिङ हस्पिटलमा जागिर खानुभएको हजुरले कति वर्ष भयो?
अहिले 42 वर्ष लाग्यो।
42 वर्ष लाग्यो। अनि अहिलेसम्म हजुरले कति ठाउँमा जागिर खानुभयो?
अहिले पुलिसमा 7 मोरको जागिर 1990 सालको जन्म, 10 वर्ष उमेर 18 वर्ष जागिर खाएँ। 10 वर्ष के अरे 7 वर्ष 4 महिना 29 दिन खाएँ पुलिसमा 7 मोरको जागिर। के अरे त्यहाँबाट छोरो अनि 7 सालमा घरै बसेँ। 8 सालदेखि अनि घर 9 सालदेखि आर्मीमा 7 रुपियाँ जागिर खाएर के अरे आर्मीमा 27 28 वर्ष 27 वर्ष 4 महिना 29 दिन आर्मीमा खाएँ। यहाँ 42 वर्ष भयो।
ए हजुर, आर्मीको पेन्सन कति छ हजुरको?
अहिले 22,745।
यहाँ टिचिङमा कति कमाउनुहुन्छ?
यहाँ अब दिनको त्यही हिसाब 725 दरले कति आउँछ अहिले त्यही हिसाब गरिबस्छ।
हजुर, अब यो के जिन्दगीभरि जागिर खान पाउनुहुन्छ यहाँ?
जागिर आजीवन भनेर लेखाएको छ। अरू राखे 5जना चाहियो यहाँ टिकट काट्ने ठाउँ, म भयो एउटा भयो विश्व थर्काइदिन्छु, त्यसै भइरहेछ हजुर।
अनि यहाँ चाहिँ के सेवा सुविधा रमाइलो छ, रमाइलो लाग्छ?
सब ठिक छ, घर नजिक छ, सबैजना दुईवटा बुहारी यहीँ छन्, एउटा छोरा यहीँ काम गर्छ, अरू त बाहिर बाहिर छन्।
हजुर, हजुरका छोराछोरी नाति नातिनी अहिलेसम्म कतिजना भए?
दुईटा नाति, एउटा नातिनी छ।
ए, जिन्दगी जे होस् रमाइलो छ।
रमाइलो मलाई ठिक छ।
अहिले नेपालको अवस्था कस्तो छ? यहाँ त बुढाबुढी मान्छेहरू मात्रै छन् भन्छन्।
नेपालमा अहिले अवस्था कमजोरी छ, खतम छ नि। अब देशमा यी महँगी भ्रष्टाचार यत्तिकै भइरहेको छ, गरिब गुरुवालाई केही छैन, वृद्धहरूलाई केही सुविधा छैन, यस्तै भइरहेछ हजुर।
हजुर, यो के कारणले यस्तो भएको
यो अब मान्छे धेरै भयो, यो नेता बढी भएर हो कि व्यवस्था कमजोरी भएर हो कि यो व्यवस्थै चेन्ज नगरेसम्म यस्तै हो। म चाहिँ यस्तो लाग्छ, अब मैले भन्न नहुने हो यो आर्मीको मान्छे, तर के भने यस्तै भइरहेछ यो।
हो र? कस्तो व्यवस्था ल्याउने त अब?
अब यो त पञ्च व्यवस्था ल्याउनु पऱ्यो, कसरी ल्याएर राजावादीको राजै चाहियो नि। अब एउटा राजा भए 3 करोड खान्थ्यो, अहिले एउटा संसदले 90 करोड खाइरहेको छ, त्यो कसले हेर्ने त? गरिब कुरा मरे मरे एक थाक खान पाएको छैन, एक झुम्रो लाउन पाएको छैन, यस्तै कुराहरू।
हजुर, ए त्यसो भए व्यवस्थाप्रति हजुर सन्तुष्ट हुनुहुन्न?
धनगढी 12 वर्षपछि कैलाली बोटडाँडी ब्यारेक 22 सालमा गएर
ए, नेपाल अन्त कहाँ कहाँ घुम्नुभयो?
धनगढी 12 वर्षपछि 22 सालमा गएँ, 27 सालमा आएँ, महिना 3 वर्ष बसेँ, दार्चुला बसेँ 6 महिना, धारचुला टिङ्करमा बसेँ 6 महिना, अनि नारायणी वर्ष 4 वर्ष बसेर अनि झापा गएर 40 सालमा जाई छोडेर अनि आएर यहाँ जारी खाएको।
अहिले 77 वर्ष भइसक्यो जागिर मात्रै खाएको।
77 वर्ष लगाएर भन्नु
हजुर कति सालमा जन्मिनु भएको अरे?
1990 साल असार 25 गते,
1990 असार 25 गते। अहिले 91 वर्षमा पनि।
अहिले 91 लाग्यो।
अनि हजुरलाई अहिले आफ्नो किसिमको के शरीरमा कुनै रोग व्याधिहरू त्यस्तो केही छ?
हजुर, अहिले सुगरको व्यथा छ, मुटुको व्यथा छ, कोलेस्ट्रोल छ, त्यस्तै छ।
तर आफूलाई रोगी जस्तो लाग्दैन?
होइन, लागेको छ, मैले आफ्नो आफ्नो मर्का आफूलाई छ, अलिक गुवाल छ।
ए, तर यहाँ त अनि टिचिङमा त हजुरको स्वर त परैसम्म सुनिन्छ, चर्को सुनिन्छ।
त्यो त कडा अलिक डाँस छैन त, म गइ गयो बुढो भएर हजुर। त्यो स्वर त कडा, योभन्दा कडा थियो, अहिले त त्यस्तै छ।
ए ल हस् बुवा, हजुरले आफ्नो जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद सर, धन्यवाद।
हस् है त, हस् धन्यवाद।